काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 बुढानीलकण्ठ गैरीगाउँ स्थित व्यक्तिको घरमा लिएको दुईवटा फ्लोर घरमा लिएको त्यो पुरै घर चाहिँ फ्लोर भाडामा लिएको अवस्था छ। र यो माघको 27 गते लगभग इभिनिङ टाइममा हाम्रो प्रहरी वृत्त महाराजगञ्ज र त्यसपछि प्रहरी प्रभाग बुढानीलकण्ठ र त्यसमा को टोलीले गर्दा चाहिँ 23 जना व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएको अवस्थाहरू थियो। र त्यसको बेलामा चाहिँ हामीले नियन्त्रण लिँदाखेरि यसमा विभिन्न किसिमका डिभाइसहरू, विभिन्न किसिमका ट्रान्जेक्सन गर्ने ल्यापटप, कम्प्युटर, विभिन्न हिसाब किताब राख्ने एउटा बही खाता जस्तो डायरीहरू पनि हामीले समातेको छौँ भनेदेखि प्रारम्भिक अनुसन्धानमा 3 अरब 13 करोडभन्दा बढी रकम बराबरको चाहिँ एउटा बेटिङ भएको अथवा चाहिँ अनलाइन अथवा सट्टेबाजीमा संलग्न भएको चाहिँ देखिन्छ। र निजहरूलाई चाहिँ 5 दिनको के अदालतबाट चाहिँ 5 दिनको म्याप्त भएर चाहिँ कानुनी हामी अनुसन्धानको पक्षमा चाहिँ गइरहेको अवस्था छ। यो चाहिँ र 23 जना व्यक्तिहरू चाहिँ सबै इन्डियन नागरिकहरू हुनुहुन्थ्यो र 23 जना व्यक्तिहरू र उहाँहरूबाट चाहिँ लगभग विभिन्न खालका मोबाइल आइटमहरू, ल्यापटपहरू र हामी नियन्त्रणमा चाहिँ लिएका छौँ। र उहाँहरूबाट चाहिँ लगभग 88 थान मोबाइल, 10वटा ल्यापटप, भारतीय सिम कार्डहरू लगभग 50वटा, भारतीय एटिएम कार्ड 9वटा र विभिन्न किसिमका आधार कार्डहरू 15वटा र हिसाब किताब राख्नको लागि उनीहरूको ट्रान्जेक्सन हिसाब किताब राख्नको लागि चाहिँ डायरी 7वटा चाहिँ हामीले फेला पारेको छौँ भनेदेखि यसले उनीहरूले चाहिँ लगभग यो लोटस 365 स्पोर्ट त्यो एप्सलाई अथवा त्यो सिस्टमलाई चाहिँ परिचालन गरेको चाहिँ देखिन्छ।
त्यो अन गर्नुपर्ने थियो, मैले बिर्सेँ। यस। Thank you sir.
प्रतिवादीहरूको मोबाइलमा नेपाली रुपियाँ लगभग 46,91,97,113 बराबरको क्रिप्टो करेन्सीको पनि ट्रान्जेक्सन भएको चाहिँ हामी देख्छौँ। फिसिङ गर्ने अनि सोसियल मिडियाबाट चाहिँ यिनीहरूको आफ्नो कार्यक्रमहरू भन्ने र भनेको आधारमा चाहिँ अनि त्यसपछि युजर नेम र पासपोर्ट दिने अनि त्योबाट चाहिँ आफ्नो ग्राहकहरू बनाउने खालको चाहिँ यिनीहरूले चाहिँ यो कार्यक्रमहरू गरेको चाहिँ देखिन्छ।